अनि तिमीले चाहिँ किन चाहिँ अनि त्यस्तो गर्यौ त ल भन। दिदीको त्यस्तो जिन्दगी बिगार्यो भने मलाई चाहिँ किन यो भनेन?
हो, सही कुरा अलि निस्क्यो है।
ल भन, ल भन त,
भन्नुहोस् तपाईँ, यहाँ कान्छीको आँखाबाट मोतीका दानाहरू जस्तो आँसु पनि खस्नु लागेको छ अहिले।
ल भन त। त्यस्तै नै थियो भने मलाई किन भनेनस् पहिला?
सबै कुराहरू
के सबै कुराहरू, के सबै कुराहरू सबै भन न, के सबै कुराहरू, सत्यता कुराहरू सबै भन न।
मेरो दिदी किन विदेश गयो? मेरो दिदी किन विदेश गयो? बोल्छस्?
दिनु चाहिँ नदिनु है, साली त खतरा छ यो, के सालीलाई उडाइदिने हो त अति बोले।
देखा प्रुफ, देखा प्रुफ, यहाँ प्रुफ देखा। 8 लाख पठाएको भने त्यही प्रुफ देखा। मेरो दिदी किन विदेश गयो कमाउनलाई?
म त जेठीसँगै खुसी छ भने पनि ठिक छ।
आमामामामा, कान्छी त ल्याउनु भएछ त नि, एकदम प्यार गर्ने माया गर्ने।
म त
उहाँको त खुल्ला मन छ,
मायाको कमीले गर्दा त
खुल्ला मन छ, यस्तो हुनुपर्छ।
होइन,
जेठीसँग बसे पनि ठिक छ, हाजिर छु, मैसँग बसे पनि हाजिर छु।
हाजिर छु अब त्यही नै हो।
अझै भन्नुभएको छ सौता सौता बसे पनि ठिकै छ पनि भन्नुभएको थियो नि अघि होइन?
म त अब हो,
दिदीले सब यो के अरे आफू सब यो त्यो
हो त।
ल अब यस्तै हुनुपर्छ तपाईँ पनि।
राम्रो भएर
तपाईँ बिहे गर्नु सक्ने, श्रीमती चाहिने अनि बोल्नु नसक्ने तपाईँ, लु भन्नुहोस्, मिलाउनुहोस्। हामीले सक्नु भने प्रहरीले सक्छ, अब के गर्ने त नि, हाम्रोबाट त्यति हो। र बुझाउन सक्नुहुन्छ नि, लु भन्नुहोस् श्रीमतीलाई,
टाउको ठेलेर हुन्छ कान्छी बिहे गरेर त केही लागेन। अब अहिले टाउको ठेलेर हुन्छ, टाउको तपाईँले बोल्नु न बुझ्ने अनि।
भन्नुहोस् न उहाँ श्रीमतीलाई लु के भनेर बुझाउने।
मसँग त्यस्तो भन्ने केही शब्द पनि छैन। मैले अघि नै भनिसकेँ।
तपाईँसँग गल्तीको भण्डार छ त, अब कहाँबाट हुन्छ अनि समय? ऊ हेर्नुहोस्, तपाईँको श्रीमतीले त्यहाँनिर सुन झललल झल्किरहेको लगाइरहेको छ, हेर्नु त, बिचराले त्यस्तो दुःख गर्यो, अब पैसा नि पठाइदिइरहेको रहेछ। यस्तो हुनुहुन्छ छोरी मान्छे भएर। अब तपाईँ खोइ त अब के गर्नुहुन्छ त? अब जानु त चौकी, के गर्ने अब, मिल्दैन भने अब यहाँनिर अब के त, अब तपाईँले आफ्नो श्रीमतीलाई केही चित्त बुझाउनै सक्नु भएन, अब उहाँले त छोड्दैन,
मम्मी पापाले डायरीमा कति लेखेर मम्मीले बताएको छ यत्रो यत्रो लुगामा के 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 लेखेर डायरी लेखेर के गर्नु र?
उहाँ त अर्काको छोरी हो, हो कि होइन?
अनुहार परेको
जमिनबाट चाहिँ बोट बनेर उम्रेको बिरुवा त होइन होला।
नयाँ पाएपछि छोराछोरी के हो थाहै नहुने हौ यस्ता खालको बाउ।
लु भन्नुहोस् त, लु चित्त बुझाउनुहोस्, उहाँसँग सरसल्लाह गर्नुहोस्,
मेरो कतिखेर दिने हो? पैसा आएपछि बिहे गरे गर्ने यता त छोरा
भन्नु न, बोल्नु न, बोल्नु न, हामीलाई ढिलो भइसक्यो, बोल्नु न उहाँसँग।
अब के भन्नु, मैले अघि सब कुराहरू भनिसकेँ त।
अब तपाईँले चित्त बुझाउनु पर्यो नि, तपाईँको जेठी श्रीमती हो। कान्छीले त तपाईँले जे भन्यो कान्छी त फरर बोलिरहेछ अहिले। अब ऊ भनिसक्यो कान्छीले त होइन, कान्छीले त भनिसक्यो जेठीसँग पनि मिलेर बस्न सक्छु भनेर अघि भनिसक्नु भएको छ।
साथ छ नि त बुढा।
अनि यस्तो हुनुपर्छ बोल्दा उहाँले चाहिँ सही। लु उठ्नु तपाईँले, लु फेरि पनि एकचोटि तपाईँको श्रीमती उठ्नु त, उठ्नु त, ल
अनि म त भन्छु अब जेठी बुढीसँगै उयो विशेष उयो नै
उता उता बस्नु, उता उहाँ बस्नु त, यता बस्नु नि, होइन यहाँ यता बस्नु न, यता
होइन हौ, होइन। अब जेठीसँगै खुसी छ भने होइन, मैले त उयो भन्ने छैन नि त।
यता आउनु, यता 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 आउनु, अलिक यता।
त्यही हो, त्यही हो,
के भन्नुभयो? अलिक यता आउनु न अगाडि।
हो।
के भन्नुभयो अरे?
म त जेठीसँगै खुसी छ भने पनि ठिक छ।
आमामामामा, कान्छी त ल्याउनु भएछ त नि, एकदम प्यार गर्ने माया गर्ने।
म त
उहाँको त खुल्ला मन छ,
मायाको कमीले गर्दा त
खुल्ला मन छ, यस्तो हुनुपर्छ।
होइन,
जेठीसँग बसे पनि ठिक छ, हाजिर छु, मैसँग बसे पनि हाजिर छु।
हाजिर छु अब त्यही नै हो।
अझै भन्नुभएको छ सौता सौता बसे पनि ठिकै छ पनि भन्नुभएको थियो नि अघि होइन?
म त अब हो,
दिदीले सब यो के अरे आफू सब यो त्यो
हो त।
ल अब यस्तै हुनुपर्छ तपाईँ पनि।
राम्रो भएर
तपाईँ बिहे गर्नु सक्ने, श्रीमती चाहिने अनि बोल्नु नसक्ने तपाईँ, लु भन्नुहोस्, मिलाउनुहोस्
मिलाएर राख्नु दाजु।
कि मिलाएर राख्ने, अँगालोमा लाने लानु अहिले दुईजनालाई।
त्यही त भने त, अब मसँगै बस्ने मन छ
के हार खानु भएको अनि दुईवटा
लु भन्नु न, उहाँलाई भन्नु नि त,
भने, त्यही त मसँगै बस्ने मन छ भने अब यस्तै छ, बस्नुपर्छ मिलेर
गरेर हुन्छ अहिले।
उता हेरेर भन्नुहोस्, हामीले हेरेर होइन।
होइन।
तपाईँको श्रीमतीलाई सम्झाउनुहोस्,
अब अरू कुरो मैले त्योभन्दा अरू कुरो चाहिँ मैले के चाहिँ भन्नु?
उहाँलाई सम्झाउनुहोस्, तपाईँहरू त उहाँलाई सम्झाउनुहोस्, मलाई होइन।
हेर्नु मन लागेको छैन कि मेरो दिदीतिर हेर्नु उहाँलाई मन लागेको छैन।
लु भन्नुहोस्, सल्लाह गर्नुहोस्, तपाईँ दुईजना
हाम्रो मम्मीले नि हेर्नु पर्यो नि यस्तोलाई,
नहेरेर होला त्यत्रो तिनवटा बच्चा जन्मिनु।
सल्लाह गर्नुहोस् न
जबरजस्ती पो लिएको त।
डायरीमा त्यसरी मर्छु भनेर नि यही हो नि।
तिमीहरूले सबै तिमीहरूलाई थाहा छ भन्दै गर।
उहाँ सर।
थाहा छैन भने पनि तिमीले चाहिँ किन चाहिँ अनि त्यस्तो गर्यौ त ल भन। दिदीको त्यस्तो जिन्दगी बिगार्यो भने मलाई चाहिँ किन यो भनेन?
हो, सही कुरा अलि निस्क्यो है।
ल भन, ल भन त।
भन्नुहोस् तपाईँ, यहाँ कान्छीको आँखाबाट मोतीका दानाहरू जस्तो आँसु पनि खस्नु लागेको छ अहिले।
लु भन त, त्यस्तै नै थियो भने मलाई किन भनेनस् पहिला?
सबै कुराहरू
के सबै कुराहरू, के सबै कुराहरू सबै भन न, के सबै कुराहरू, सत्यता कुराहरू सबै भन न।
लभ लेटर पनि राख्नु
भनेकै त सबैलाई भनि नै रहेको छु।
कति ढाँट्ने बिहे गर्ने।
बहिनीलाई अब म
त्यस्तै गर्नु थियो भने मुटु साध्ने बाचा किन होइन?
माया गर्नुपर्छ,
अन्त
हेर्नुहोस् यहाँ कान्छीको आँखाबाट आँसुको चाहिँ थोपाहरू चुहिरहेको छ यति बेला, हेर्नुहोस् प्रत्यक्ष देख्न सक्नुहुनेछ। कान्छीको पनि हेर्नुहोस् यहाँनिर,
मान्छेलाई के थाहा?
उहाँको पनि अहिले एक्कासी चित्त दुखेर आएको छ।
अब त्यो यो कान्छीलाई पनि एक छोडेर अर्कोसँग फेरि कुन चाहिँसँग लाग्छ बिहे गर्छ है, अँगालो मारा
नानी अनि अलिक हिँड्ने भएपछि अर्को घरमा फेरि राखेर
सक्छ, सक्छ किन सक्दैन भन्न सक्दिनँ, सक्नु सक्छ होला।
अब त कहाँ जान्छ र तपाईँको यो, अब त यस्तो बनाइहाल्यो तपाईँलाई होइन, अब कहाँ जान्छ र, अब त पक्रिहालिन्छ जहाँ गए पनि।
यो कान्छी बाहेक अर्को पकाएर अर्कोले अँगालो मारेर फोटो खिचेर कतिवटा बिहे गर्यो। अहिले फेरि झन् अहिले फेरि अब अर्को पनि बिहे गर्नु बेर राख्दैन।
अब के गर्ने त, अब कान्छीको आँखाबाट आँसु खसाल्नु भयो,
यो धान जहिले पनि मान्छे चोर्ने बिरालो चोरेको चोरेकै गर्छ के हो, अर्को बाली खाने बाली भएको बाली खाएको खाएको गर्छ।
आँसु मान्छे भएपछि जसको पनि खसिरहन्छ होइन,
छोरी भए छोरी 17 वर्ष
खसिरहन्छ है,
त्यसलाई
भइसक्यो, पढाइराखेको छ
खसाइदिनु भयो नि त तपाईँले।
आफ्नो जेठानीलाई त नचिने मान्छे अनि यस्तो अनुहार परेको गोरु जस्तो
नानीहरू यता
तर कान्छीको चाहिँ कुरा अहिले सही आयो है। अहिले चाहिँ कान्छीले
भन्नु पायो भन्दैमा जे पनि भन्नु मिल्छ।
चाहिँ भनिरहेको छ सबै उसको चाहिँ ओके छ, जेठी नै लिएर जाँदा पनि ठिक छ।
हिरो छु भनेर अँगालो मारेर सोल्टिनी हो सोल्टिनी भनेर भन्दैन बोला गऱ्यो होइन, यता अर्को सोल्टिनी फेला पारिसक्यो पुरै।
भने के चाहिँ भने त्यति साह्रो तपाईँलाई फकायो उहाँले? तपाईँलाई
अनि आमामामा छोरै
त्यस्तो त
भनिदिनुहोस् प्रष्ट भनी,
होइन
थाहा भएन,
सबै सम्पूर्ण नेपालीले नै बुझोस् कि भोलि यस्तो धोकेबाजले अरूलाई पनि धोका नदियोस्, भनिदिनुहोस्
छोराछोरी पनि छैन भने बहिनी
थाहा छैन मलाई त त्यस्तो कुराहरू
यहाँ कस्तो भन्दै फकायो तपाईँलाई? म चाहिँ सुपर 10 कन्ने हो भन्यो कि
अगाडि दिन त्यसै बिगार्नु पाइन्छ चाहिँ
होइन।
कस्तो भन्नु ल, एकछिन न, कस्तो भन्नु ल, सुपर 10 कन्ने नै भन्यौ,
दुई तिनवटा छोराछोरी भएर
अब त्यस्तो त कुरा थाहा भएन।
कस्तो भनेर फकायो तपाईँलाई?
त्यस्तै अब बोल्दै गइयो होइन, बोल्दै गऱ्यो त्यस्तो हो।
फकाउनु त कस्तो भनेर फकायो?
अब त्यस्तो फकाउने कुरा त भएन होइन। अब बोल्दा बोल्दै त्यस्तै त्यतिकै अब दुई अर्काको उयो भयो होइन, अनि
नजर जुध्यौ
त्यस्तै
अनि फोनमा फोन लप अहिले त है पुरै फोन लप परेको रहेछ नजर।
खुल्ने।
अनि प्रेम विवाह गरेको अरे नि आमामा अनुहार हो पैसा तपाईँ गर्नु यता फर्काउँछ प्रेम विवाह। छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको प्रेम विवाह अनुहार सोल्न फुट्ने गरी हान्नु नपुगेको बाउ
तपाईँले चाहिँ उहाँलाई चाहिँ कस्तो प्रियङ्का चोपडा जस्तो देख्नुभयो कि हो?
प्रेम विवाह। छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको बैसी चढेर ती तिनजनाको बाउ भएर
त्यस्तो होइन के होइन,
उहाँलाई चाहिँ तपाईँले प्रियङ्का चोपडा जस्तो देख्नुभयो, यता चाहिँ को जस्तो देख्नुभयो?
कोही सम्झेको होला नि जेठी बुढी त राम्रै केही गर्नु सक्छ जेठी बुढीले भनेर सोझी छ भनेर होइन। भएन बुढो गरे अङ्कलले मेरो सोल्टिने भन्नु त, सोल्टिनीहरू कतिजना सोल्टिनीहरू पनि आमामामा
लो लो अब तपाईँले मिलाउनुहोस्, अब के गर्ने? यता त यता हाजिर छ, जे गरेर हाजिर छ, तर तपाईँले त्यत्तिकै चाहिँ छोड्नु हुँदैन।
के गरी चाहिँ यो गर्नुहुन्छ हाम्रो आन्टीलाई चाहिँ त्यो चाहिँ गर्नु पर्यो।
यस्तो यस्तो हालतमा फेरि यहाँनिर यस्तो अवस्था छ यहाँनिर तपाईँको यहाँभित्र छोरा होला
त्यो छोड्ने कुरै।
लास्ट थियो नि जेठी बुढी घरमा हुँदा हुँदा त्यत्रो जेठी बुढी चाहिँ दुःख गर्दै विदेशमा आफू चाहिँ यहाँ बिहे गर्दै मस्ती गऱ्यो हिँड्यौ।
बाबा भनिरहेको छ, यहाँ बाबाको गल्ती सबै सुनिरहेको छ यहाँनिर,
पहिला चाहिँ पुरै मर्नु खोज्यौ, अहिले चाहिँ राम्रै यो तपाईँको मती छोराछोरी यत्रो छोराछोरीको बाउ भएर तिनजनाको बाउ भएर लास्ट पचेको बाउ यस्तो छोराछोरी भएर बच्चा बच्चीको कर्तव्य निर्वाह
बाबाको गल्ती।
भन्नु भन्नु जे जे भन्नु मन लाग्छ भन्नु,
नसक्ने भन्ने हो। तपाईँलाई थुक्दा पनि थुक्छु अहिले म मुखमै
थुक्दा नै हुन्छ,
थुक्नु चाहिँ नथुक्नु, थुक्नु चाहिँ नथुक्नु होइन।
थुकी पनि दिन्छु म।
थुक्दा नै हुन्छ।
अनि ड्याडीको त बोल्ने शब्द नि कहाँबाट बाँकी छ र?
अब यो अब के गर्ने, अब शब्द नै छैन।
अनि
अब दर्शकबिन हेर्नुहोस्,
शब्द नभएको अवस्था।
शब्द नै छैन दर्शकबिन हेर्नुहोस्। यहाँनिर चाहिँ अघि पनि मैले भनिसकेँ
छोराछोरी त्यत्रो त्यत्रो मासु बाजेले कुटिरहेको
चाहिँ श्रीमती काम गर्नको लागि चाहिँ
बिहे गर्यो बस्छ त्यो तपाईँको यो
पैसा कमाउनको लागि छोराछोरीको भविष्य हेर्नको लागि चाहिँ
बाउ त्यत्रो छोरी कति कुटा खायो छोरीले
विदेश जान्छ, तर कान्छी लिएर फरार हुन्छ श्रीमान।
बाउ।
कान्छीलाई भेट्दाखेरि कान्छीको पनि पेट चाहिँ ठुलो भएको भेटिन्छ, तर ठुलो किन भएको रहेछ भने गर्भवती भइसकेको रहेछ, कान्छीले खुलाइसकेकी छिन् होइन।
हो त,
अघि पनि भनिसक्नु भएछ गर्भवती हो भनेर, 100% भइसक्यो। कहिले जन्मिने तपाईँले फेरि पनि भनिदिनु एकचोटि।
यही पुसमा हो।
यही पुसमा जन्म लिनेछ यी नयाँ शिशुले, तर यी गल्ती छैन ती नयाँ शिशुको। हामी सबैले कामना गरौँ उहाँको स्वास्थ्य राम्रो होस् र राम्रो जन्म होस्, र हामी जन्मदिनमा बोलाउनु होला है हामीलाई पनि।
हुन्छ।
हामी के लिएर आउनु पर्यो? केकहरू होइन, भालेहरू, भाले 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 र पोथी। ल भाले नल्याउने पोथी ल्याउने।
होइन छोरा जन्मियो भने भाले ल्याउने, छोरी जन्मियो भने पोथी लिएर आउने नि त हो।
काम दिन्छ भनेर बाबालाई।
अब नौरानमा पनि आउने भयो है हामी, अब के गर्नु त नि, बनाइहाल्नु भएछ।
त्यही हो, त्यो त त्यही हो। अब पुसेलाई चाहिँ कङ्ग्रेचुलेसन दिइहाल्नु परेछ। अब यता चाहिँ के हो, जेठीबुढीलाई के गर्ने के गर्ने हुन्छ, आफ्नो बुढीले के के गर्छ त्यो चाहिँ गर्नु पर्यो।
अब यताबाट चाहिँ भयो, यता अब यता अब सेटल गर्नु पर्यो यता।
होइन, अब दिदीले अब के भन्नुहुन्छ होइन, अब त्यही तरिकाले त हिँड्नु पर्यो होइन। मैले चाहिँ अब म त अब मेरो बोल्न त बाटो नै छैन होइन, छैन नै केही नि।
हो, यो सही कुरा हो। छैन
अब दिदीले के निर्णय गर्नुहुन्छ?
तपाईँ पनि आइहाल्नु भएछ सुपर कन्या भएर,
सुपर कन्या भएर त आज त होइन
अनि तपाईँलाई टेन्सन छैन सुपर कन्यालाई होइन?
दुईजनाको बाउ भएर प्रेम विवाह।
होइन। दिदी र अब उहाँहरू चाहिँ के मिलाउनुहुन्छ, के भन्नुहुन्छ त्यही हो।
मिल्नु पर्यो, उहाँले मिलाउनु पर्यो, त्यो उहाँले हो। तपाईँको श्रीमान चाहिँ 10 कन्याले मिलाउनु पर्यो उता। ल मिलाउनुहोस् तपाईँको श्रीमतीलाई।
अनि
चुप्प लागेर त भएन, अब नङको टाढो भएन, नङको मैला त साफ गरेर भएन।
किन नबोल्नु भएको, बोल्नु न अहिले बिचरा यत्रो धेरै लभ म्यारिज गर्ने मान्छेले पनि
मैले भनिसकेँ त, अब बस्ने भए ठाउँ छ होइन, जाने भए मेरो केही भन्नु छैन।
बस्ने भयो होइन, के गर्ने ठिक हुन्छ त्यो पो भन्नु पर्यो, के बस्ने भएर हुन्छ, केही भन्नु छैन भनेर हुँदैन।
राखेर मात्रै हुँदैन नि त, कसरी खर्च पेल्ने त्यो पनि हेर्नु पऱ्यो नि त। राख्छु भनेर कि सबै जतिलाई त स्वीकार हुँदैन नि त।
खर्च त अब गर्दै गएपछि होइन, मिलेर गर्दै गएपछि म्यानेज भइहाल्छ नि।
यता आउनु त तपाईँ, उहाँ तपाईँको साली हो, राख्छु भन्दैमा सबै राखेर हुँदैन भन्दै आउँदैछ।
चारवटा सबैजना के ल्याउँछु भन
यस्तो हेर्दाखेरि ब्युटी ब्युटी जस्तो देखिन्छ, हेर्नु राम्री राम्री छ कि लग्नु लानु उसलाई पनि अब जे परे पर्छ, चिन्ता हुन्छ,
तिनवटा हुन्छ।
जुत्केसीहरूको लागि लभ म्यारेज हुन्छ हौ।
लाने हो। हेर्नुहोस् त,
होइन। अब यता परीहरूको छेउमा हामी त कहाँ हाम्रो हुन्छ त, यता अप्सरा ल्याइराखेको छ हाम्रो दिदी यस्तो राम्रोलाई त छोडेछ, हामी बहिनी त झन् साह्रो कहाँ तलको बच्चाहरू।
हो
यता सुपर कन्ने छ, अब राख्छु भने भनेर हुँदैन नि त। 3वटा नानी छ अहिले, 4टा हुन्छ, अनि अझै दिदीसँग बस्छ झन् 4-5वटा होला, 6-7वटा होला। के गरेर राख्छ, भिख माग्दै के अरूको घर घर कोठा लगाउनु
फेरि अर्को घरमा फेरि गोठाला पुसे जस्तै होला नि, अर्को घरमा बसेर बिहे गरेर त्यसै बच्चा जन्माउने होला नि।
यतिकै हुँदैन। यहाँ कसरी यता भँदैन, यता पनि ऊ
तपाईँ पनि साली नै हो? ए के अरे साली नै, जे होस् लभ गर्नु पऱ्यो भने मिल्छ नि
साली नै भन्दा हुन्छ,
ए यस्तो लभ गोठालेहरूसँग के अरे
ल पर्नु होइन भन्न कसरी भन्नु
कि यता चाहिँ लाग्ने हो?
लभ त ए के गर्नु हो यस्ता खालको लभ के गर्नु, यस्ता योहरूसँग के गर्नु, भिखारी जस्तो मान्छे परेको अनुहार परेको गोरुहरूसँग आफ्नो बच्चा पनि स्याहार्नु सकेको छैन।
यता ज्याङ्गो ज्याङ्गो पनि छ। ए त्यतिसम्म नभन्नु न,
होइन, भन्नु पाउँछ, जे पनि भन्नुहोस्,
भन्नु पाउँछ होइन, तपाईँलाई थुक्दा पनि हुन्छ मुखमा
ल अब
पुग्दा नै हुन्छ।
त्यसरी नभने।
होइन।
ल भन्नुहोस्
यस्तो पहिला नै उसले सम्झाएको होइन भेना ओ छुना,
सम्झाएको मैले एक वर्ष अगाडि सम्झाएको होइन, के गर्नुहुन्छ यताउता चिज नगर्नु भने मेरो सोल्टिनी भनेको होइन, सोल्टिनीहरू कुन चाहिँ तपाईँको सोल्टिनीहरू
उसले चाहिँ अब छुना विदेशमा छ केटीहरूसँग नबोल्नु भनेर सम्झाउँदाखेरि यसलाई ब्लक गरेको
के के भनिदिएको क्या मैले त्यति मलाई ब्लक गरेको छु उसले, फेरि यसले यो पुरै यो लाउँदा चाहिँ फेरि मेरोमा देखाउँदैन, हेरेको त मलाई ब्लक गरेर किन गर्नुभएको मलाई ब्लक नको किन भने अरू बेला महिला
अब के गर्ने, त्यो नङ नकोटाउनु न, त्यो बिहान सफा गर्नु। ल छिटो गर्नु त, ल
हुँदैन, मिलाउँछु मात्रै भन्नु हुँदैन।
के आज चाहिँ किन नकोटाइरहनु पर्यो?
अब यत्रो खर्च कसरी हो, कसरी ऋणहरू तिर्ने हो होइन?
लु छिटो गर्नु न। अब के कसो गर्ने उहाँले गर्नु।
यत्रो वर्षसम्म हरायो हरायो, अब चाहिँ
अनि अब होला नि त त्यत्रो
टोटली त्यहाँ ऋण
छैन पैसा भन्नु हुँदैन।
विदेशदेखि कमाएर ल्याएको पैसा
कति छ अरे?
टोटल कति छ अरे?
तर 20 लाख जति होला लगभग।
बाबा 20 लाख रहेछ अब।
डबल डबल के खालि सबै डब्लिएको, 2को 3, 3को 4 त्यस्तै छ।
त्यो चाहिँ मलाई थाहा छैन। फेरि
थाहा छैन भनेर हुन्छ
अनि त्यहाँ छ रहेछ सबै कागजहरू, अनि तपाईँको नामको
कागज मेरो नाममा भए पनि मैले सही गरेको छु,
आमामा यस्तो खालको
यो नानीहरू नि नभए माथि देखायो यसरी
मलाई थाहा छैन।
होइन, तपाईँको नामबाट आएको पैसाहरू रहेछ नि त त्यहाँ त विदेशबाट।
थाहा छैन भनेर हुन्छ।
भेनाको नाममा त लगभग 3 लाख होला कि।
एक लाख रुपियाँ चाहिँ पठाएको उसले हो।
त्यो अरू पैसा कसले खिच्यो त
त्यसले मैले मिसिन किनेँ, मिसिन पनि अब नयाँ नयाँमा सिक्दा होइन
होइन, अरू पैसा कसले खायो त? त्यो अरू तपाईँको नाममा आएको पैसा कसले निकाल्यो त?
मिसिन यहाँ सुन्नु न,
त्यो मिसिन किन्ने पैसा त मैले दिएको हो क्या, त्यो
10-15 दिनमै बिक्री गयो।
मिसिन
फाइदै छ हाम्रो व्यवहार अहिले। अब त्यो पनि के कसो गर्नु
त्यति नै हो, अरू मलाई थाहा छैन। बरु मैले एकचोटि 20,000 चाहिँ यहाँ माथि चुलाचुलीमा काम गर्दाखेरि पठाइदिएको थिएँ उसलाई।
नमागी त पठाइदिनु भएन होला मम्मीले त्यतिकै।
ओहो दिएको छ त्यो हिसाब किताब क्लियर गरौँ न त।
अब लो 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 यहाँ सुन्नुहोस्, तपाईँ अब के गर्नु त, यहाँ हेर्नु त, तपाईँको श्रीमान त अनि
हिसाब भन्दा नि यता अब त्यो श्रीमान र यता
होइन।
तर मलाई त्यो बुढीको पैसा,
हिसाबको एकछिनमा हुन्छ, हिसाबको त एकछिनमा बगैँदा हुन्छ होइन।
बुढीको कमाइ खायो भनेर मलाई त्यसो नभन्नु होइन।
खानु भएको छ त अनि खानु भएको छ, 2-3 लाख कसले खायो त?
ऋण त तिरेको छ नि त बुढीले, पहिला साह्रो हुँदाखेरि नानीहरू कस्तो थियो।
मैले पनि त तिरेको छु नि त हौ।
कुरा त पहिला त अनि घर बस्दा तोल्की जाने मरि जानु आँटेको त अहिले राम्रै यो गर्यो नि होइन, लभ म्यारिज गर्नु
कस्तो अब बुढीले मात्रै तिरेको छ भनेर उसको मात्रै,
पक्कै पनि दर्शक बहिनी तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो माहौल हेर्नु होला, उहाँको जिन्दगीमा
तपाईँ त्यसरी
अनि मैले पनि 10-12 महिना गर्दाखेरि 10-12 लाख
चाहिँ एकदमै रमाइलो भइरहेको छ यति बेला। हेर्नुहोस्,
होइन नि। अरू नि यत्रो विदेशदेखि कमाएर ल्याएको
कमाएँ होला।
जेठी हुँदाहुँदै तिनवटा बच्चा हुँदाहुँदै कान्छी लिएर फरार, कान्छीको पनि चाहिँ त्यो पनि कान्छी यति बेला गर्भवती अवस्थामा भेटियो।
पैसा कहाँ नि अब अहिले
गर्भवती हुने आँटेको 2-3 दिन छ अरे।
अब चाहिँ अब हेर्नुहोस्, अब 2-3 दिन छ, त्यस्तो हुने बेलामा चाहिँ भेटिएको छ। यस्तो अवस्थामा पर्दा कुन गीत गाउनुहुन्छ त तपाईँ, कुन गीत गाउनुहुन्छ यो अवस्थामा तपाईँले भेटियो? अब
त्यस्तो गीत गाइँदैन।
देवेन्द्र दाइ आउनु भएको नाच्नुहुन्छ होला, देवेन्द्र दाइ नुहाएर
भन्नुहोस्, अब यस्तो अवस्था भेटियो त अब
ओह्राली लागेको त होइन नि, खुसीको हो नि त, यो त डबल डबल हो नि त।
ओह्राली लागेको गीत गाएर त भएन यो समयमा त, यो समयमा त हो कि होइन भन्नुहोस् त? यो समयमा कुन गीत गाउने भन्दाखेरि अब कुन गाउने भन्नुहोस्?
कुन गीत गाउने पार्टी खाँदै हिँड्ने हो नि अब खुसीमा झन् नानीहरू।
हेर्नुहोस् दर्शक, त्यही भएको कारणले गर्दाखेरि आजैबाट अर्काको श्रीमतीहरू नहेर्नु होला र आफ्नो श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीहरू नखोज्नु होला। यो एउटा जनचेतनामूलक एउटा सन्देशमूलक भिडियो पनि हो। र अब लु, अब तपाईँको जेठी श्रीमतीलाई सम्झाउनुहोस्, बुझाउनुहोस् कि लगेर जाने भए अहिले हामी बकैदा भिडियो गर्छौँ, भोलि कुटपिट गर्नु मिलेन।
तर त्यो त्यसरी पैसा मेरो नाममा छैन भन्नु चाहिँ पाइँदैन, किनभने सबै डब्लिएको त गाउँसम्म छ, लिएको छैन भने को कसो घरमा गएर सोध्यो हुन्छ।
कहाँ लगेर जानुहुन्छ ल?
बिचरा हिरो मान्छे पनि
मान्छेले नि
मैले तिरिसकेको सबै
हेर्न भेना भेना म राम्रो तरिकाले सोध्दैछु।
होइन।
तपाईँले एक्जाम्पलको लागि 10,000 ऋण काट्नुभयो, त्यो 7 वर्षसम्ममा मान्छेको तिर्दै काट्दै तिर्दै सम्ब्यास सम्ब्यास डब्लिएर कहाँ पुग्छ हो त्यो सम्झिनु भयो एकचोटि।
ए
तपाईँ कति साह्रो हुनु, तपाईँले गएको ऋण पनि मजाले तिरिसकेको छैन।
कम्ती जाने हौ यहाँ घरमा त कुरा
म नै विदेशमा होला, तपाईँले मैले त पनि दिएको छु, हो त पनि याद गर्नु।
मान्छे अहिले त यस्तो निको भएपछि त हेर्नु हेर्नु के भएको
मैले तिरेको छैन भनेर नभन्नु, पाप लाग्छ है। पाप भनेको ढुरीबाट
यस्तो
पाप लाग्छ तपाईँलाई कि हामीलाई
कराउँछन्।
हेर्नु, पापको कुरा त तपाईँ त गर्दै नगर्नु
पाप लाग्छ?
यस्तो मैले पनि तिरेको छु नि यार।
होइन, नतिरेको होइन, तपाईँले पनि तिर्यो होला 1-2 लाख, तर 1-2 लाख मात्रै त तपाईँको ऋण थिएन होला।
अब तिरिसकेको पनि, तिरिसकेको ऋण पनि त्यो 20 लाख 30 लाख भन्दै त हुँदैन।
तपाईँको बाउको कहाँ प्रपर्टी दिएर ती तिनवटा नानी पाल्नलाई त्यस्तो 2 लाख रुपियाँ तपाईँले विदेश गएर 3 वर्षमा 2 लाख रुपियाँ, अहिलेसम्म कति 8-9 वर्षमा 3 लाख रुपियाँ पठाएकोले अहिलेसम्म त्यतै त्यो नानीहरूलाई हुँदैछ।
यता आउनु त तपाईँ, यता आउनु न तपाईँ।
होइन, कति पठाएको छ?
होइन हो,
साली पनि कति धेरै रहेछ फेरि तपाईँको, फेरि यी यता पनि साली नै उता
कुन कुनको कहाँ कहाँको ऋण तिर्नु भयो, कसको तिर्नु?
साली साली त कडा रहेछ दिदी तल फेरि।
दिदीलाई पठाइदिएको महिनै पछि पैसा म विदेश हुँदा अब कता तिर्यो मलाई के थाहा।
प्रुफ देखाउनु, प्रुफ देखाउनु, प्रुफ देखाउनु। तपाईँले पेपर पठाएको,
पैसा नकमाएर दिदी
अलिक
पेपर पठाएको
गएको के
अहिले अब यत्रो
प्रुफ देखाउनु।
विदेश, ऋणमा परेर केटीसँग फोटो जोड्दै हालेर
वर्षसम्म हुन्छ त
तपाईँ यति वर्षसम्म हुन्छ भनेर हुन्छ?
त्यो पैसा पठाएको
हिसाब र
हेर्नु नि झन्
बिलहरू।
किताब त क्लियर हुनु पर्यो नि त।
चुप लागि बस्दाखेरि धेरै पोल्न खोलाउनु नि फेरि।
तपाईँ आफ्नो गल्ती पनि स्वीकार्नु हुँदैन नि, प्रुफ निकाल्नु नि त।
अरू कुरा जान्दैन कि धेरै बोल्नु नपरोस् होइन।
लु प्रुफ निकाल्नु नि त। होइन, तपाईँको यहाँ सुन्नु, तपाईँको
पठाएको सबैले पठाएको ऋणहरू सबै मैले ए निलमले पठाएको पैसा
यो पुरानो डायरी हो, यो मैले राखिदिएको थिएँ।
हो यो
यो विदेश दिदी नगएको
सही सत्य साँचो हो,
यो पुरानो हो, यो पुरानो दिदीले
यो योगेनलाई मैले यो कति साल अगाडि लेखेको, यो यहीँ छोडेर गएको थिएँ।
यो पेपर मैले तनुमाले राखिदिएको थियो।
ए यो योगेनलाई भनेको उसको भाइ हो होइन, उसलाई 22,000 कति
हो त।
त्यो आजभन्दा कति वर्ष अगाडि हो, कति पठाए के हो त्यो मलाई थाहा हुँदैन।
22,500 पठाएको,
तर पैसा चाहिँ मैले पठाएको,
तर ऋण
कति पठाउनु भयो त? कति पठाउनु भयो?
ऋणतिर भनेर यति पठाएँ भनेर त्यो पहिला पठाएको थाहा हुँदैन। अहिले 6-7 वर्ष भयो, लगभग 6-7 वर्ष अगाडि पठाएको पैसाहरू अहिलेसम्म त्यो हुँदैन।
धेरै भनेको कलकत्ताको लागि चाहिँ कलकत्ताको लागि पठाउनु भएछ होइन। यो घरमा पठाएको अरू यिनीहरू यो दुइटा चाहिँ बाहिर पठाएको।
अनि त्यो अब ऋण कसरी छिनेन मलाई त्यो थाहा छैन।
कति छ,
म ऋणको बारेमा मलाई
होइन, तपाईँ कति लु लु कति लु म्याक्सिमम् तपाईँलाई थाहा छैन अरे, कति लाख पठाउनु भयो लु भन्नु?
कति लाख ऋण थियो?
लगभग पठाएँ होला 4 वर्षमा 8 लाख जति,
आमामामामामा,
8 लाख पठाउनु भयो। त्यो नडाँट्नु नि, ब्याङ्कमा गयो भने सबै निस्किन्छ नि, त्यो तपाईँ देखिन्छ नि,
8 लाख अरे,
त्यति जति चाहिँ पठाएँ होला।
8 लाख पठाउनु भयो?
स्टेटमेन्ट सबै निस्किन्छ नि।
8 लाख पठाउनु भयो भने मेरो दिदी किन विदेश गयो? मेरो दिदी किन विदेश गयो? बोल्छस्?
दिनु चाहिँ नदिनु है, साली त खतरा छ यो, के सालीलाई उडाइदिने हो त, अति बोल्यो।
देखा प्रुफ, देखा प्रुफ, यहाँ प्रुफ देखा। 8 लाख पठाएको भने त्यही प्रुफ देखा। मेरो दिदी किन विदेश गयो कमाउनलाई?
प्रुफ छैन, त्यही त त्यो
प्रुफ छैन। तैँले 8 लाख रुपियाँ कमाइस् भने मेरो दिदी किन दुःख गर्नु भयो सानो सानो बालकलाई छोडेर भन्?
हात चाहिँ नलाउनु है, त्यो चाहिँ हात चाहिँ नलाउनु है।
बोल्छस्? होइन, यसले के किन झुट बोलेको त यसले?
होइन मैले सबै
तैँले 8 लाख रुपियाँ कमाएको भने यो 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 दुधे बालक यो कति 6 वर्ष कि 7 वर्षको 3-4 वर्षकोलाई किन छोडेर जानु पर्यो?
साली त कडा रहेछ त,
ठाउँ पर्दा जो पनि कडै
कडा रहेछ साली।
तँसँग आएर दुःख पाउनलाई भनेर त आएको थियो।
हुन्छ।
ठाउँ पर्दा भन्नाले
के भन्नु खोजेको?
ठाउँ पर्दा र ठाउँमा जो पनि त्यो होइन
बुझिनँ नि मैले ठाउँ भन्नाले।
ठुलै भए हुन्छ होइन।
ए ठाउँ परेको अनि हामी ठुलो कुरा गरेको, भएको कुरा गर्ने नि त, भएको कुरा गर्ने, भएको कुरा गर्ने।
अब त्यो आफ्नै सालीहरूले चाहिँ ठाउँ पार्ने ठाउँ बनाइदिनुहुन्छ तपाईँ, अनि
8 लाख रुपियाँ पठाएको थियो भने किन दुःख दिदी बेकारमा दुःख गर्नु गयो त?
अब 20 लाख ऋणको कुरो हुँदैछ, अब 20 लाख कसरी भयो मलाई त थाहा छैन।
20 लाख रुपियाँ छ अहिले, विश्वास लाग्दैन। अहिले फोन गरेर सुत्दाखेरि डबल, सबै डबल तिरेको, सबै डबल
एकछिन भन्नु, तपाईँलाई थाहा छैन?
मैले ऋण पनि काटेको पनि छैन।
तिरेको।
तपाईँ यस्तो साह्रो चाहिँ नगिर्नु। हेर्नु निलम, मैले त्यतिखेर यसो भने ऋण म ठुली म ससुराली गाउँतिर 1-2 साल व्यवहार गर्नु अप्ठ्यारो हुन्छ, तिमी नै गर भन्नुभयो।
म
अनि मैले नै स्टार्ट गरेँ। त्यो हाम्रो आन्टी त्यो मनुमा भन्छ, उहाँले यसो भन्नुभयो, समिरा छोरा मान्छे हुँदा हुँदा व्यवहार नगर भन्नुभयो। अनि मैले त्यो कुरा पनि भनेँ। अनि मैले पछि पछि अब मैले नै सब कुरा ल्याउँथेँ, घरमा भएको कुरा गर्नुपर्छ, चामलधरि मैले ल्याउँथेँ। तर उहाँले चाहिँ होइन खानाहरू पकाउने ओर्ने त गर्नुहुन्थ्यो। मैले जति लाख ऋण भए पनि जे भए पनि मैले नै खोज्ने ल्याउने गर्थेँ। अनि मैले पछि मलाई खायो नभन्नु भन्थेँ। अनि ऊ नै बिराम भएपछि उसलाई बचाउनुको लागि मैले ऋण खोजेँ,
होइन।
सँगै बस्दाको ऋण हो खोजेँ।
सँगै बस्दाखेरिको ऋण हो, सँगै बस्दाखेरिको ऋण हो यो।
अनि विदेश जानुभयो होइन, विदेश गएपछि पैसा पठाएको बिलहरू मसँग छ, यहाँ लेखिरहेको छु त्यतिखेर नै। पछि के हो के, अनि म पनि पछि गएँ होइन। गएपछि चाहिँ अब यस्तो भयो, अनि अलिक काम पनि सेलरी नदिने नदिने, अनि पर गएर पनि अब भेटघाट भयो बस। अब कहिले काहीँ चाहिँ एक दुईचोटि सपिङ पनि गरिदिनु भएको थियो।
अनि पछि नेपाल आएँ, अर्को ठाउँमा अर्को कम्पनीमा आउँछु भनेर। अनि त्यसपछि लकडाउन भएपछि ठुली म यता नै माइली सालीलाई पैसा मागिदियो, म यता काठ काट्ने मेसिन किन्छु, विदेशमा वर्षमा 1 लाख ए 4 लाख कमिन्छ भने म नेपालमा 8 लाख कमाउँछु भन्नुभयो। अनि त्यस पछाडिदेखि चाहिँ कन्ट्याक्ट बिन भयो। अनि त्यस्तो त्यस्तै हुँदा हुँदा तर अहिलेसम्म पनि मैले उसलाई गाली चाहिँ गरेको छुइनँ। अनि ऋण व्यवहार मैले भनिरहेको थिएँ, हेर्नु है निलम, जे जस्तो भयो भने ऋण तिरौँ, ऋण पछि कति उयो हुन्छ, नानीहरूलाई हेर्नु। मैले यसो पनि भने ऋणहरू बिस्तारै म तिर्दै गर्छु, तपाईँ नानीहरू चाहिँ हेरेर बस्नु, मैले भनेको धेरैचोटि भने। अनि सासू ससुराहरूले पनि के भन्नुभयो भने पछि कन्ट्याक्ट बिन भएपछि चाहिँ होइन, अनि उनीहरूले नराम्रो नराम्रो कुराहरू सुनेपछि सासू ससुराले के भन्नुभयो भने ठुली बुहारी टेन्सन नगर, नानीहरू नातिनीहरू म हेरिदिँदै गर्छु, छोराले त्यस्तै नै घु खायो भने पनि हामी सपोर्ट गर्छौँ, बुहारी तिमी टेन्सन नगर बस, त्यतिखेर भन्नुभयो है। उहाँहरूले पनि अहिले सोद्धा हुन्छ होइन। अनि मैले त्यसपछि ऋण व्यवहार चाहिँ यस्तो भयो सर, कस्तो भने नि, अब धेरै म गएर पनि म इलिगल भएर 1.5 साल बसेँ।
होइन त्यत्रो भन्नु तपाईँ हेर्नुहोस् सुन्नु।
अनि म उयो भिजा लगाउनुको लागि यहाँको जस्तै झन् 3 लाख जति खर्च भयो, बिचमा कोरोना भयो, अनि त्यसपछि ऋण तिर्नु पाइएन। कति डब्लिने डब्लिने गयो, 4-5 वर्षमा कति ऋण हुन्छ, 8-9 लाखको होइन। अनि डब्लेको डब्लेकै फोन गर्छ सबले, समिरा अब भयो भने पैसा माग्छ। अनि मैले अब उसलाई चाहिँ 1 रुपियाँ काटेको छैन है, मैले नि सब व्यवहारहरू गरिरहेको छु। अब उसले मेरो नाम छैन, साइन छैन भन्नुभयो। अनि मैले पहिला त्यसो भन्दाखेरि के भन्नुभयो भने के टेन्सन गर्छ तिमी ऋणको, अब
मान्छेले माग्दाखेरि त्यसो भन्दै हिँड्नुभयो।
आमामामा,
त्यति साह्रो भने प्रमाणले भन्नुपर्छ भन्नु हुँदैन, तर त्यस्तो विश्वासघात गर्नु हुँदैन निलम, मैले नै सबै ऋण व्यवहार गरिरहेको छु, तर यति नानीहरू मात्र हेरिदिनु नि त, हेर्नु बस्नु नानीहरूलाई सिकाउनु भने। अनि त्यस पछाडि चाहिँ मैले त्यति पनि भनेको। अनि म ऋण चाहिँ बिस्तारै तिरौँ, अर्काको मान्छेको पसिनाले बगाएर उनीहरूले एक एक गरेर जोडेको तिर्नुपर्छ। पछि अनि पहिला पनि मैले भनेको हेर्नु यति लाख ऋण छ, डब्लिने डब्लिने कहाँ गयो, अब पठाउनु हुन्थ्यो 20-25 हजार, धेरै भनेको एकचोटि 35,000 पठाउनु भयो। अनि किस्ताहरू थियो, ऋणहरू थियो, अब घरमा अब नानीहरू यता पनि यता पनि मसिनो मसिनोमै। अनि उहाँ 2 साल ननस्टप बिराम हुनुभयो, अनि हस्पिटल लाने यताउता गर्ने पैसा कोट्नेहरू पनि गरेँ। अनि उता कलकत्तैमा लास्टमा उता हाम्रो ससुरा भएकोमै पठाएँ। अनि तीमा निको नहुनु भएर, निको हुनु भएन र मैले फकाएर पठाएँ।
यस्तो श्रीमती तपाईँले पाउनुहुन्न है, तपाईँले पाउनुहुन्न।
गाउँ समाज देख्ने छ,
अनि तपाईँले यतिसम्म गरेको बिरामी हुँदासम्म तपाईँले उपचार गर्ने,
छाडेर भएर भेना बाँच्दैन भनेर भने, भेना बाँच्दैन भनेर भनिदिन्थ्यो त हामीहरूले पनि होइन।
म त त्यो यस्तो भयो के, मर्छ भनेर त अब ओ कान्छा छोरा पेटमा थियो मर्छ भनेर, ल म त अब यति नै मेरो बुढा मऱ्यो भने त मेरो छोराछोरी के गर्ने होला भनेर रात दिनको
अनि कति साह्रो पर्दा दिदीले कति कति दुःख गरिराख्नु भएको थियो।
हेर्नुहोस् त
रुँदै बस्थेँ। अनि एकचोटि नचिन्ने पनि भएको थियो, निलम समिरा खोइ भनेर सोद्धाखेरि आफ्नो भाषादेखि छैन यहीँ थियो भन्थ्यो। अब उसकै छेउमा म रुँदै बसेँ रुँदै बसेँ।
अन्तिममा त तपाईँ सबिराले त्यस्तो गरेछ मलाई भनेपछि
मान्छे नै नचिन्ने भइसकेको,
अनि त्यो छाडे रोगले भेटाउने
अन्तिम अवस्थामा पुगेको श्रीमानलाई बचाउने श्रीमती दर्शक पनि यहाँ दृश्यमा देख्न सक्नुहुनेछ है।
सासु ससुराहरूलाई पनि मैले कल गरेर बोलाएँ, ससुरा आउनुभयो
उहाँ हो अन्तिम अवस्थामा अहिले पुरा
तर फेरि अन्तिम अवस्थामा पुराइन्जेलसम्म पनि बचाउने श्रीमती उहीँ हो। तर अन्तिम अवस्थासम्म दिदी बिहोस भएर ढल्दाखेरि कन्ट्याक्टमा ल्याउनु खोज्दा नआउने श्रीमान पनि यही हुनुहुन्छ।
फेरि मलाई।
उहाँ हो। हो
अनि मैले होइन
दिदी बिहोस भएर लडेर दिदी
हो त,
खै यो कुरो मलाई थाहा छैन,
क्लिनरमा काम जानुभएको थियो।
अलिकति आउनु, अलिकति
किन त्यस्तो कुरा सत्य कुरा चाहिँ किन नगरौँ? भएको कुरा त गरिरहेको छु, नभएको कुरा गरिरहेको छु भन्नु त।
हो कि होइन भन्नुहोस्, यो हो भने
यस्तो कुरोहरू
तपाईँ सपना कुन
हो भन्नुहोस्।
मलाई थाहा छैन।
ठाउँमा हुनुहुन्थ्यो? दिदी लडेर एकचोटि
होइन
थाहा छैन?
बिहोस, मैले त्यो फोटो तपाईँलाई पठाइदिँदाखेरि एकचोटि फोटो पठाइदिँदा तपाईँले हेरेर छोड्नुभयो, थाहा छ दिदी यस्तो अवस्थामा हुनुहुन्छ भिना
हेरेर होइन, ऊ विदेशमा थियो, विदेशमा मैले
त्यही त विदेशमा थियो दिदी बिहोस अवस्थामा, त्यति बेला बिहोस अवस्थामा थियो।
म कति सुन्नु है
तपाईँलाई त्यो पठाइदिँदाखेरि तपाईँले के रियाक्सन दिनुभयो?
अलिक अगाडि आउनु न, अलिक अगाडि आउनु त,
तपाईँले के रियाक्सन दिनुभयो त?
एकछिन बहिनी के भन्छ, मैले कतिचोटि भनेको म त्यस्तो बिराम हुँदा नि एकचोटि नहेर्दाखेरि मन दुख्यो, धेरै रुएँ रुएँ, पर के गर्नु त नि, रुयो सकियो।
अलिकति आउनु अलिक।
अनि विदेशमा
अनि
त्यही त
तिमी विदेशमा छौ, मैले नेपालबाट कसरी हेर्नु आइपुग्छु?
एक कल त गर्नु सक्नु
कल त गरेको थिएँ त मैले पनि, हस्पिटल
आउनुभयो, कन्ट्याक्टमा आउनुभयो,
कहिले कल गर्नु
जाऊ यताउता गर, अब म यता छु नेपालमा भए पो म यताउता गरौँ भनेर त मैले
कन्ट्याक्टमा आउनुभयो भन्नु त, कन्ट्याक्टमा आउनुभयो,
उता सालीले के भन्दैछ पछाडिबाट,
भनेको थिएँ,
कन्ट्याक्टमा आउनुभयो। तपाईँ हेरेर जानु त सक्नुहुँदैन, कसरी कसलाई फोन गर्नुभयो?
आएको थिएँ हौ। तपाईँ तिमी पनि त्यति साह्रो झुट नबोल न, तिमीलाई कल गरेको थिइनँ तिमी बिराम हुँदाखेरि?
झुटो बोलेको छैन। नानीहरूलाई
कुन बेला गर्नु, कतिचोटि कन्ट्याक्ट बिन, कति कति साल हुनुभयो कन्ट्याक्ट बिन भन्नु त?
कस्तो मेरो मात्रै सबै गल्ती नदेखाउ न यहाँ।
कतिको माया गर्नुहुन्छ भेनालाई तपाईँ?
होइन, भेना माइली दिदीलाई सोध्नु कि माइली दिदीलाई सोध्नु?
माया माया चाहिँ कतिको गर्नुहुन्छ तपाईँ?
होइन, पहिला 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 लाग्थ्यो होइन, पहिला पहिला।
अहिले चाहिँ
अहिले त के को माया, 10 दिन खेलाएर हिँड्ने मेरो दिदीले अहिले उठ्ने उठ्ने होला ठहराउने, अनि कसरी माया भन्नु?
मायै गर्दैन सालीले, अब भयो। अनि पहिला माया गर्ने सालीले अहिले मायै गर्दैन, अब भन्नुहोस् त।
अनि तपाईँ त सोझो हुनुहुन्छ त, यसो हेर्दा चाहिँ सोझो हुनुहुन्छ, यो चोट्टा दिमाग चाहिँ कहाँबाट आउँछ र यसरी तपाईँले चाहिँ धोका दिनुभयो?
मायाको कुरा नगरौँ न यहाँ।
पहिला राम्रै थियो, मेरो सल्लाह बारम्बार नमान्ने पनि उनी हो।
तपाईँको
के कुन कुराले मान्नु भएन भन्नु त, कुन कुराले मान्नु भएन?
मैले यता मधेसमा जग्गा किन्नु भए मसँग पनि पैसा छ।
ल पैसा देखाउनु, यहाँ पैसा ल्याउनु, पैसा ल्याउनु अनि जग्गा पहिला चाहिँ पैसा ल्याउनु अनि मानेन भनेर
त्यतिखेर त त्यति मलाई त्यो बोल्नु नदिने भने लु म बोल्दिनँ चुप लागि।
एकछिन एकछिन ल, एकछिन एकछिन लु बोल्नु, अलिकति आउनु त,
होइन,
एकछिन
अलिक अगाडि आउनु
अघि पनि भनिसकेँ त,
बोल्छु ल
ल,
त्यतिखेर मसँग
यसरी भेन।
उता कान्छी साली आयो फेरि।
ल म सुन्नु, हामीले सपोर्ट नगरेको भए होइन तपाईँलाई नि, तपाईँको नानीको छोराको छेवार गर्ने समेतदेखि हामी मैले रागा दिएर गर्ने पनि हामी नै हो, सपोर्ट गर्ने।
तपाईँहरू मात्रै बोल्नु भने बोल्नुहोस्, म चुप लागि बोल्दिनँ।
घर बनाउँदाखेरि पनि हामीले गरेको। ल फ्रीमा भने तपाईँले अहिलेसम्म पैसा दिनुभएको छ?
फ्रीमा दिनुभयो।
काठ काट्ने मेसिन सबै दिने सपोर्ट हामी हो।
मैले चाहिँ यिनीहरूको सेवा खर्च चाहिँ मैले विदेशबाट पठाएको थिएँ नि फेरि।
दसैँ तिहारमा सपोर्ट गर्ने नानीहरू हामी। कति पठाउनु भएको थियो हो त?
कति पठाएको?
रेकर्ड निकालौँ, निस्किन्छ जति गरे निकालौँ। यसले
अब पैसा निकाल्ने मान्छेलाई थाहा हुन्छ नि, अब पहिला पठाएको कुरो अहिले मलाई थाहा हुन्छ,
तपाईँको त 10,000ले केही हुँदैन।
10,000ले भनेको बच्चाहरू ती तीनवटा छ होइन।
पैसा निकाल्ने मान्छेलाई पो थाहा हुन्छ त।
त्यसरी भने होइन नानीहरू सर तपाईँले अहिले 2-3 वर्षमा लगभग तपाईँले 2.5 लाख नै पठाउनु भयो होला होइन? त्यहाँदेखिको अहिलेसम्म खर्च चाहिँ कसले बिहोरिरहेको छ हो? त्यसको पनि विवरण चाहियो नि त हामीलाई त, पैसा त फिर्ता चाहियो नि त।
विवरण चाहियो तपाईँको सालीलाई, अब कसरी दिनुहुन्छ विवरण?
अहिलेसम्म नानीहरू ती तिनवटाले कति खान्छ महिनामा?
अब
थोरै भनेको 20,000 तपाईँको बाबुआमालाई पठाइरहेको छ महिनै पछि नै, त्यो पनि र पनि आज कस्तो कुटेर कुटेर हालत बनाएको छ हो। त्यो पनि तपाईँलाई त तपाईँको रगतको माया नलाग्ला, तर हामीलाई त दिदीको नानी हो नि त, माया लाग्छ नि त। त्यो भए पनि
तपाईँलाई माया लाग्छ लाग्दैन आफ्नो रगतको यी बच्चाहरूको?
कस्तो कस्तो गरेर मिल्न लिएर आएको छौँ हामीले।
लाग्छ लाग्दैन?
बच्चाहरूको लाग्छ, बच्चाहरूकै लागि भनेर मैले पनि दुःख गर्दै थिएँ नि त, तर
यो पनि अहिले नानी हुनु आँटेको छ, त्यहाँ रुइरहेको छ तपाईँको कान्छी, त्यहाँ हेर्नु, त्यहाँ तपाईँको कान्छी हेर्नु।
अनि बच्चाहरूकै लागि भनेर दुःख गर्नुभयो, त्यो ठिक छ, ओके छ।
गर्दै थिएँ, तर आफ्नै मान्छेले त्यसमा सपोर्ट नगरेपछि मैले पनि त मेरो पनि मन दुख्छ नि त।
खोइ गरेको भने खोइ अहिलेसम्म ऋण सक्नु पर्यो नि त। ऋण कहिले चाहिँ सपोर्ट गरेन? कुन हालतमा भन्नु,
कसले सपोर्ट गरेन?
कुन हालतमा सपोर्ट गरेको छैन? लु
अघिदेखि भन्दैछु, मैले त्यो समयमा फोनमा बोल्दै थिएँ, यता मधेसमा जग्गा किन्नु भनेर मसँग पनि 2-3 लाख चाहिँ पैसा थियो ब्याङ्कमा, ब्याङ्क एकाउन्टमा होइन।
कुन ब्याङ्कमा, कुन ब्याङ्क कहिले बनाउनु भयो ब्याङ्क?
ल तिमी पनि अब यसो 2-3 लाख यताउता गर, 7 लाख रुपियाँ सानीमा ब्याङ्क छ मेरो एकाउन्ट, के ढाँट्नु छैन, तर अहिले 1 रुपियाँ पनि छैन।
ल कुन ब्याङ्क रहेछ लु हेरौँ त, कुन ब्याङ्क हामी पनि खोजौँ न। ल ल अहिले गएर हेरौँ, तर त्यतिखेर थियो कि थिएन त्यो पनि हेरौँ न त।
थियो, किन थिएन,
त थिएन, थियो कि थिएन ल हेरौँ, यतिको यतिको बेचेर
थियो।
भेनासँग 3 लाख रुपियाँ पैसा थियो, तर त्यो होइन भेनासँग 3 लाख
हो त, अब गएर हेरौँ।
दिदीलाई मैले कल गरेर चाहिँ लु यति 7 लाख रुपियाँ कठाइया दिँदैछ जग्गा किनौँ भन्दाखेरि तेरो जग्गा त्यता आफै किन, जेसुकै गर, म त्यस्तो ठाउँमा किन्दिनँ
हो के हो दिदी, हामीलाई ढाँट्यो तपाईँले
होइन, हो त ऋण चाहिँ किन तिर्नु भएन लु भन्नु?
भने। ऋण भन्ने कुरो त मलाई त्यति थाहा छैन है, थाहा छैन।
अरूको ऋण किन तिर्नु भएन त? त्यति पैसा थियो भने किन यसलाई माग्नु भयो त?
ऋण भनेको पहिला तिरिसके,
तपाईँसँग त्यत्रो पैसा थिएछ त किन दिदीहरूलाई माग्नु भयो?
त्यो पैसा खोइ अनि, त्यो पैसा खोइ अनि,
मसँग विदेशमा हुँदा पनि दिएँ, काठ काट्दाखेरि पनि मैले दिएँ।
त्यो पैसा मैले उसले नमानेपछि त्यसरी हाम्रो झगडा भएपछि मलाई अनि टेन्सन भयो, मैले खाएर सकेँ
ल ल ल त्यसो ल ठिकै छ। त्यो पैसा तपाईँसँग 3 लाख रुपियाँ
आमामामामा के
3 लाख रुपियाँ।
सुन्नु न,
खानुभयो 4 लाखको?
झगडा कहिले भयो?
एक लाख सुन्नु,
मैले काम पनि गरिनँ।
4 लाखको
सुनौँ न, ल ल एकछिन एकछिन।
अन्त 4 लाखको के खानुभयो?
तपाईँसँग त्यति थियो भने मसँग कहाँदेखि पैसा माग्नुभयो? त्यो त पछि मैले पैसा दिएँ, त्यतिखेर त तपाईँहरूको सम्बन्ध राम्रै थियो र मैले पैसा दिएँ तपाईँलाई गर्नु भनेर सपोर्ट गरेँ
त्योभन्दा पछाडि, त्योभन्दा 1 साल पछाडि मसँग त्यति थियो, खाएर सके भन्दैछु।
नभए त्यो पैसा चाहिँ खोइ कसरी खाइसक्नुभयो?
खाएँ नि, रक्सी मासु सब खाएँ,
नानीहरू चाहिँ कहाँ थियो? तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोडेर हालेको हो कि भन्नु त?
मासु बियर लोकल हान्नुभयो है, लोकल पनि हान्नुभयो 4 लाखको?
अनि टेन्सन भएपछि
तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोइन गर्दै हालेको कि होइन?
सब
स्टोरी त्यो सायरी लेख्दै हाल्ने तपाईँ अझै नै घडेरी किनेको नाटक गर्छ?
सायद त्यो समयमा चाहिँ मैले भनेको कुरो मानेको भए यस्तो अवस्था हुन्थेन।
कहाँ घडेरी किने पैसा थियो? लु अहिले गएर ब्याङ्कमा चेक गरौँ, त्यहाँ डिटेल त्यति 3 वर्ष अगाडिको छ नि, 3 लाख रुपियाँ थिएन भने नि।
चेक गर्दा हुन्छ, मैले झुट बोलेको भने।
ल ल
ल नभए तपाईँले त दिदीलाई गाउँ समाजमा नराम्रो बनाएको रहेछ भने ऋण काट्नु लाएर ऋण छ भन्दै, तर तपाईँ चाहिँ ब्याङ्क ब्यालेन्स गर्नुहुन्थेछ। दिदीको नाममा सबै भारी ती तिनवटा नानीहरू गरी खाने भनेको एउटा छ नि, बुवाली पनि नबनिने जग्गा छ, त्यहाँनिर कसरी दिदीले चाहिँ उयोहरू उब्जनी गरेर चाहिँ नानीहरू पढाउँदै थियो?
कुन ठाउँमा छ त्यो
त्यो माथि पहाडमा छ। त्यो इलामा भनेको किन ढाँट्ने समाजकै छेउमा ससुराले कान्छी बुढी ल्याएर गइगएको हेरे पनि हेरोस्, हामी त्यसै पनि नराम्रो बनाएको, हामीले गर्दा नानीहरू बिग्रेको अरे।
पहाडमा?
होइन, उसले त भनेको थियो मैले पहिला बिहे गर्दा नि सानोमा गरेको, अब तिमी पनि टुहुरा हो, म नि टुहुरा, म नि मेरो बाबुआमा मरेको जस्तै हो, टुहुरा भएको भोलिको दिनमा मायाको आशले म हिँडेँ होइन।
अब अलिकति आउनु न तपाईँ, यता आउनु न, अलिकति आउनु न, यता आउनु सरर,
म नि अब अनि आज यस्तो
यता त्यहाँ कान्छीलाई पनि देखाउनै
अलिक अगाडि।
आज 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 यस्तो
हुँदै हुँदैन त्यसरी,
होइन, उहाँले त भनिहाल्नु भएको छ
दिन आउँछ भनेर
होइन राख्नुपर्छ नि त, यसो हुँदै हुँदैन।
त, उहाँले त खुल्ला रूपले भनिसक्नुभयो त, मलाई श्रीमान लिएर जाँदा नि हुन्छ,
होइन रुइरहेछ नि त, के कारणले रुको अहिले?
उयो कान्छी जेठीसँग मिलेर बस्छु भनेर भन्नुभएको छ। तर त्यत्तिकै उहाँले चाहिँ छोड्यो भने फेरि उहाँहरूलाई पनि गाह्रो हुन्छ। उहाँको अब त्यो त्यत्रो चाहिँ कसरी त्यसरी फेरि बच्चा बनाउनु हो, अर्को यत्रो त भइसक्यो।
होइन कसैको अब वीर ऊ चाहेको कसै कसैलाई होला नि, त्यो त दिपठाउनु नि।
र अब लु, अब भन्नुहोस् त लु, उहाँलाई चित्त बुझाउनु पर्यो।
चित्त बुझाउनु आउनु ल।